पोर्तो कोभा रे आयरल्यान्डमा ट्याक्क ठुलो साइनबोर्डमा नाम लेख्ने रे। हेर्नुहोस् अब हामी साथी आज लाग्यो हामी है फेरि घुम्नलाई। मसँग यता रोशन दाई हुनुहुन्छ, यता गोविन्द, यता सचिन दाई, यहाँ चाहिँ म छु क्यामेराम्यान चाहिँ। आज हामी पोर्तो कोभा घुम्न जाँदैछौँ दुईवटा गाडीमा। एउटा गाडी अगाडि चलिरहेको छ, मेरो अगाडि गाडी छ। अहिले मेरो गाडी चाहिँ म आफै ड्राइभ गरिरहेको छु। अब मेरो क्यामेरा चाहिँ अब रोशन दाईलाई दिन चाहन्छु, क्यामेराम्यान। पोर्तो कोभा आइपुगेको छ हामी घुम्नलाई। यो यहाँ त चिल्ड्रेन प्रोग्राम भएको छ, यहाँ चाहिँ चिल्ड्रेन बच्चाहरू खेल्नलाई यहाँनिर अगाडि छ। चाहिँ गेस्ट हाउस यो। अझ हामी बिचतिर जाँदैछौँ। यी
यहाँबाट तल झर्नु
यस्तो छ यी बिच हो, बिच यहाँ चाहिँ बिच यस्तो दामी छ है।
तल अब तलै झरेर जाने कि
भिजिट गरिरहेको छौँ हामी। साथी हामी पोर्तो कोभामा चट्टा कति राम्रो। ल गाई सीता भाँचेको ठाउँ भन्छ है यो। यहाँ पऱ्यो भने त कस्तो राम्रो परेवाहरू उड्दो रहेछ।
यता भाँचिएको भन्नु भ्याइगयो।
ओहो
समुद्रको पानी यहाँ माथिसम्म आउँदो रहेछ कि।
ल गाई समुद्रको पानी यहाँ माथि आउँदो रहेछ, हेर्नुहोस् है।
होइन, यहाँ मुनिबाट खेलेर भित्रभित्र जाँदो रहेछ कि त्यो समुद्रको
गोडार जस्तो छ हेर्नु यो। वाह
परेवाको।
पऱ्यो पऱ्यो गाजी। ओहो दाइहरूले यता त्यहाँ फोटोग्राफी गरेर यहाँ look at the view guys, girls. Habibi, come to Porto Cova, Portugal from. ल यो सुरुङ मार्ग है, सुरुङ मार्ग, समुद्रको पानी पास हुने सुरुङ मार्ग। तर ढलिने यार ठोकेर। पोर्तो कोभाको यो घरहरूको दृश्य गाजी है राम्रो छ। यहाँनिर चाहिँ एउटा क्याफे, ट्याक्क क्याफे छ कि यहाँनिर मजाले बसेर खाने। हामी चाहिँ अहिले यो रनबोट साइडतिर आइसकेको छौँ। घुम्दै हेर्दै हेर्दै गर्दा चाहिँ पुरै लाग्यो।
सबै चिजहरू पाइन्छ यहाँनिर। बिच अब अहिले त साँझ साँझ पऱ्यो, बिचमा मान्छे अलिक कमै छ पऱ्यो। हेलो गाइज, अब यति बेला मेरो आइल्यान्ड तपाईँलाई देखाउँदैछु है।
पवन आइल्यान्ड, पवन आइल्यान्ड,
आइल्यान्ड, मेरो आइल्यान्ड त कति राम्रो छ। मेरो अब त्यहाँ बस्ने आइल्यान्ड लेख्नु मात्र बाँकी छ है साथी हो।
पवन आइल्यान्ड।
हामी नेक्स्ट यो ठाउँमा आइछौँ, पोर्टो कोभाको। यहाँ चाहिँ साइलेन्ट भएर आएर मान्छे रिडहरू, बुक्स रिडिङहरू पढ्छन् साइलेन्ट भएर आनन्द। त्यो फिल कति राम्रो, एकदम स्विट, मन एकदम शान्त हुने ठाउँ चाहिँ यो चाहिँ एकदम पुरै यस्तो राम्रो टक्क बस्ने। तर जे गर्न पनि पायो तपाईँहरूले आफ्नो इच्छाले। तर गर्नुलाई मलाई चाहिँ धेरै मन पर्यो पोर्टो कोभा। पोर्टो कोभा सधैँ आउने, बाइपास भएर जाने, तर यहाँभित्र चाहिँ घुमेको थिएन। यस्तो दामी आइल्यान्ड यो हो। यो अहिले म घर नहाल्ने मसँग त्यति भएन। यो रोशन, हाम्रो रोशन दाईलाई मैले यो दिएँ गिफ्टमा। अब रोशन दाईले अब भोलि टक्क आएर यहाँ चाहिँ यहाँनिर चाहिँ यस्तो आचार्य आइल्यान्डमा ट्याक्क ठुलो साइनबोर्डमा नाम लेख्ने रे है गाई चाहिँ। यहाँ हेर्दै हुनुहुन्छ नक्सा, अब कसरी चाहिँ के गर्ने भनेर कुरो पास गर्नु पर्यो नक्सा। अनि आइल्यान्डमा कहाँनिरबाट कसले हेर्छ भनेर।
त्यो ठाउँ त रमाइलो रहेछ है।
ल साथी, अब यहाँबाट हामी जान्छौँ घरतिर। अब आजको घुमघाम पोर्टो कोभाको नि भयो। अब यसरी चाहिँ एक सर्ट क्लिप 10 एरिया हो, एकदम भिडभाड हुन्छ त्यतातिर देख्न सक्नुहुन्छ। साइडतिर सर पुरै यो भिडभाड एरिया हुन्छ त्यो चाहिँ क्याफेहरू, कफी हाउसहरू, रेस्टुरेन्टहरू सबै छ। तपाईँलाई के खाना मन लाग्छ धेरै फुड लन्चहरू सबै यतातिर यो एरियामा एकदमै राम्रो दृश्य सुन्दर छ। तिन भिड छैन भने कति भिड हुँदो रहेछ है दाइ? हामीले भिड छैन भने धेरै भिडले एकदम। अघि हामी भित्र खास छिरेकै रहन्छ कि, अहिले चाहिँ ल हामी छिरेको छैन यो एरियामा। अघि त हामी खासै राम्रो भित्र चाहिँ छिरेको थिएन नि त होइन, बाहिर बाहिरबाट। यो चाहिँ यो पार्किङ एरिया हो, यो यहाँ यता यहीँ नजिकै बस लाग्ने एरिया हो। यो हामी पार्किङ एरियातिर आइपुगेको छौँ हामी अहिले। अब चाहिँ आज जो जति राम्रो नराम्रो के कस्तो खिच्यो थाहा भएन है, अब तपाईँहरूले हेरेर फर्काइदिनुलाई कस्तो राम्रो भयो भएन के
त्यस्तै छ।
पोर्टो कोभा साथी हो, घुम्न आउने होइन हो। म त समर लाग्यो, म घुम्न आएँ, तपाईँहरू घुम्न आउँछ है। पोर्टो कोभा हामी टक्क घुम्नलाई आज रमाइलो लाग्यो ओभरअलमा आएँ। अब सनसेट हुन हुन आँटेको छ, हेर्न सक्नुहुन्छ एकदम भइसक्यो। यताबाट फेरि आइसक्यो, यताबाट ट्याक्कै सर्लक्कै यता हुँदैछ है। अब सनसेट पनि भइसकेछ, टाइम पनि भइसक्यो। अब तपाईँलाई जुम गरेर म देखाउँछु, हेर्नुहोस्। अहिले चाहिँ मान्छे घर गइसके। अब फुटबल म्याच हेर्नलाई पोर्चुगल र स्पेनको।
साथी, हामी लाग्यो घरतिर है। अब पोर्तो कोभालाई बाई बाई गर्दै टक्क लगाएर अब हामी सिधा घर गएर भेट्छौँ हामी। भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु। Thank you so much watching my video.